तिमी कहाँ भने जस्तो भएछ। म चाहिँ हस्पिटल पुगिसकेको छु। निधारबाट हेर्नु नि गाइस, यहाँ पसिना। हेलो गाइस, नमस्ते सबैजनालाई and welcome back to my new vlog. है त सबैजना सन्चै होला, म पनि एकदमै सन्चै छु। र आज सन्डे घरैमा छु है त। बिहान बिहानै उठेर अलिअलि कामहरू गरेँ है त। अहिले चाहिँ यहाँ घाम तापिरहेको छु, मुखसुख धोएर है। यस्तो घाम लागिरहेको छ यहाँनिर। आज चाहिँ राति पानी परेन जस्तो लाग्यो, एकदम सुखाराम छ है त गाइस, त्यस्तै छ है त। अनि घाम चाहिँ यस्तो बबल लागिरहेको छ आज, मजाले पानी परेको छैन हो। आज चाहिँ ठ्याक्कै सबै उठिसकेको जस्तो छ है त। फटाफट फुटो मान्छेहरू आउँदैछ। म पनि यहाँ घाम तापिरहेको छु है त। ऊ पर यहाँ भैयाहरूले बिहान बिहानै काम थालिसकेको जस्तो छ। ल है त, आजको ब्लग स्टार्ट भइसकेको छ। के हुन्छ है त तपाईँहरूलाई लास्टसम्म हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ है त। म चाहिँ यहाँनिर पार्किङतिर यसो घुम्दैछु। अलिअलि लुगाहरू हिजो भिजाएको थियो, अन्त त्योहरू धोइसकेर चाहिँ यस्तै छ है त। आज सन्डे त अब के हो, के भन्नु आँटेको थिएँ फेरि। टाइम 3देखि चाहिँ ड्युटी छ फेरि। आजदेखि चाहिँ मेरो इभिनिङ हो नि त। टाइम 3देखि चाहिँ 9सम्म रातिको ड्युटी जानु पर्ने हुन्छ है त। यस्तो छ एकदम। खतरा रहेछ है यहाँनिर। कुदाउनु पाए हुन्थ्यो भने, तर के भन्नु, थोरै गरौँ हुँदैन होला नि त, सकिँदैन होला है गाइस कुदाउनु। अब चाहिँ यसो ब्रेकफास्ट सेकफास्टहरू बनाउनु पर्ने हुन्छ है। यहाँनिर पार्किङमा एउटा गाडी अहिले त सन्डे त छैन कोही पनि, किनभने यो चाहिँ जिम त, parking for gym members only भनिरहेछ नि त। यहाँनिर भित्र चाहिँ जिम छ नि त खेल्नेको, बोडी बनाउनेको गाइस, बोडी बनाउने र त्यसकै लागि जस्तो लाग्यो यहाँनिर। तर यहाँ आज चाहिँ सन्डे क्लोज हुन्छ भएर चाहिँ यहाँ पार्किङ उठाउने दिदी पनि हुनुहुन्न रहेछ। अन्त गाडी पनि छैन रहेछ एउटा पनि है। म पनि जिम खेलौँ भनेको खै त सिक्स प्याक्स निक्लिसकेको छ, सिक्स प्याक्स। हेरेर चाहिँ यहाँ बिल्डिङको लागि फाउन्डेसन मजाले बनाएछ है त, ठक्कै दामी खाले बनाउने होला बिल्डिङ है त। तर यो कुन स्टाइलले यहाँदेखि पल्लो भित्तासम्म लामो गरेर बनाएको छ, तल र माथि पोस्ट कस्तो हो स्टाइल हेर्दै जाउँ। घरकै छेउमा हो, बनिँदैछ है त। यहाँ पोस्ट सोस्ट उठाएर तलको बेस चाहिँ एकदम रेडी भइसकेको छ। यहाँको चाहिँ नेटवर्क भएन रहेछ कि वाइफाई हेरिदिनु भनेर चाहिँ एकछिन हेर्दै मैले भएन, तर काम गर्दैछ यहाँ दुईजना। यहाँ एकछिन आएको नि गफ गर्नु। ल साथीभाइहरू, अब यहाँदेखि उता चाहिँ के हुन्छ है तपाईँहरूलाई म देखाइहाल्छु यता। घाम पनि गयो, घाम ताप्दा ताप्दै। यो ल अब चाहिँ गएर यसो चिया सियाहरू खानु पऱ्यो होला नि त। यहाँ के लेखेको छ? Please do not park here, thank you अरे। किनभने यहाँ काम गर्दैछु है हामी भन्दैछ। अस्ति यहाँ खन्दैछु बिपिसीहरूले। आम्मामामामा, यो पाइपहरू सबै यहाँ बिजुली गयो नि यहाँनिर। ल है साथीभाइहरू, खानासाना बनाइहेरी म चाहिँ यहाँ फेरि बाहिर हावा ताप्दैछु। अब चाहिँ हावा घाम पनि लागिरहेछ त्यत्तिकै, हावा पनि त्यत्तिकै आइरहेछ है। खाना पनि बनाएँ, सब्जी पनि बनाएँ। अब चाहिँ खानुपर्ने हुन्छ है, खानुपर्ने हुन्छ। ड्युटी पनि जाने बेला भइसकेको छ मेरो। एकदमै धमक्कावाले हावा आयो, धमक्कावाले। सुनेको पनि छैन होला बोलेको, होरो हुँदैछ। आज चाहिँ पार्किङमा छैन, सन्डे चाहिँ नहुँदो रहेछ। यहाँनिर छ नि त ड्रिम फिटनेस जिम भनेर है त, जब्ला बिल्डिङमा। तपाईँहरू पनि छेउछेउमै छ भने चाहिँ यहाँनिर जहिले पनि चौजमको छेउमा जिम खेल्नु आया। होइन, यो काँटीले झनै छेड पारेको त हौ यहाँ। आउनुहोस् है त, एकदम फिटनेस बनाउनु। म त झन् छेउमै बिल्डिङमै छु, एकदम फिटनेस त यात्राबाट। जति पनि यहाँनिर खेल्नु आउनेहरूको मात्रै रहेछ नि त पार्किङ, किनभने यहाँ एउटा पनि गाडी छैन अहिले चाहिँ, एम्टी। ल अब चाहिँ एकैतालमा खाना खाँदाखेरिको नजारा देखाउँछु, अन्त ड्युटी जाँदाखेरिको, त्यहाँदेखि के बाँकी के हुन्छ एडिसन है, तपाईँहरूलाई म देखाइहाल्छु है त। ल है त, एकदम दिन चाहिँ आजको एकदम मजादार भइरहेछ, मजादार है। अब मैले चाहिँ खाइदिएँ है त माम। ल गाइस, अहिले चाहिँ यहाँ मेरो डोलीसँग छ है त। नानी चाहिँ नदेखाउनु भन्छ युट्युबतिर, खै त भिडियोतिर, त्यही भएर देखाइनँ है त। भोलि पछि ठुलो आउँदाखेरि है छोरी है। हेर्नुहोस् घाम 12 बजिसकेको छ। अब चाहिँ 1:30तिर हिँड्नुपर्छ ड्युटी, किनभने हिँड्नुपर्छ नि त हौ, फेरि घामको बेलामा घाम लाग्यो भने त साह्रो पर्छ। यस्तो दामी भइरहेछ। ल हामी चाहिँ फेरि एकछिन मानेदुङकरमा घुमेरी फर्केर आउनु पर्यो है त। नानीलाई यसो डुलाउँदै घाम लाग्छ हौ, घामले साह्रो परिसकेको छ। औ यहाँ जाँदैछ। थिम्पूको नजारा अहिले यस्तो छ है त, है त। घाम भरे चाहिँ फेरि पानी पर्ला होला, पानी पऱ्यो भने चाहिँ खतम बर्बाद हुन्छ। अहिले चाहिँ ठिकै भएर छ धुममा है। रे हावाले उडाइलग्यो मेरो मन। है, सिङ्गर पनि हुनु पर्यो हौ कोही कोही बेला त, जानिँदैन र मात्रै। स्वाट्ट यहाँ हो, हामी चाहिँ पुगिसकेको छ। अब यहाँनिर यस्तो घुम्नुपर्ने हुन्छ, शीतल छ है त, ठक्कै नजारा है नजारा। अब यहाँनिर चाहिँ मणिडुङ्करमा यहाँनिर के के लाउने हो, स्वाट्टै हो, कति हल्को यहाँ घुम्नुपर्ने हुन्छ है, यस्तो ढोक्नुपर्छ। जिन्दगी सारा ढोक्नुपर्छ है त। शान्ति शान्ति, एकदमै शान्ति। अङ्गे बाजे बोजूहरू आएर घुमिरहेछ, म चाहिँ यहाँनिर घुम्दैछु स्वाट्टै। यता तिन फन्का घुम्नुपर्ने हुन्छ, 3 और 7 जस्तो लाग्यो है त मलाई चाहिँ। है परेवाहरू उड्यो, ठोक्किन्छ है ठोक्किन्छ है। म हो घाम चाहिँ यस्तो लागिरहेछ कि। हामी चाहिँ फन्को मारेर है बसिरहेको छौँ यहाँनिर। आङ्गेहरू चाहिँ घुमिरहेछ वरिपरि है। हामी चाहिँ ल है त फर्किसकेको छ। माइमदोङमा गएर पनि नानी चाहिँ निन्द्रा लागेको जस्तो भएर चाहिँ फर्केको है। हामी चाहिँ अब सुत्छ, यो चाहिँ फेरि दुध खाँदै सुते सुते गरिबस्छ, यस्तै हो। फर्के हामी चाहिँ फर्के। अब मेरो ड्युटी जाने टाइम पनि होला होला जस्तो भइसकेछ। कति भएछ टाइमहरू पनि समथिङ 1 हुन आँटिसकेको जस्तो लाग्यो। वर्कमा जानुपर्ने हुन्छ नि त। भरे 3 बजीदेखि 9 बजीसम्म चाहिँ लगातार मेरो ड्युटी हो है त। एकदमै ड्युटी चाहिँ कडाङ्कार हुन्छ है। अब चाहिँ मेरो इभिनिङ ड्युटी चाहिँ हेर्नुहोस्, बादल परेको देशमा भन्ने गीत जस्तो भइरहेछ। ल अब के कस्तो हुन्छ अहिले भरे जाँदै गर्दा भेटौँ है त। ल साथीभाइहरू, लागेँ म चाहिँ ड्युटीतिर। पानी बोकेछु, घाम चाहिँ यस्तो लागेको छ कि हेर्नुहोस् घाम। साथीभाइहरू, घाममा जाँदैछु है म चाहिँ ड्युटी। एकदमै पाकेर हत्तु भइसकेको छ। यस्तो घाम लागेको छ कि साथीभाइहरू, आमामा। म चाहिँ यहाँ भ्लग बनाउँदै जाँदैछु, हेर्दैछ गाडीको ड्राइभरहरूले पनि ढिलो भयो नि भइरस, गएर कामहरू गर्नुपर्ने हुन्छ है। आज चाहिँ फ्रन्ट क्यामेराबाट बनाउँदैछु भ्लग एकदम दामीसँगले है त, किनभने मैले सेल्फी स्टिक किनिसकेको छु नि त। किनेको भन्दा पनि दाजुले गिफ्टेड गरेको जस्तै हो है। ल साथीभाइहरू, म चाहिँ एकदमै गरम भएर अब यहाँ बस्नु पऱ्यो शीतलमा। यो स्ट्यान्ड चाहिँ अघि भनिहालेँ, अलिकति काटिहालेको कुरा हो। मेरो दाजुले किनिदिएको है त। उहाँ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई चाहिँ एकदम सपोर्ट गर्छ जे कुरो पनि है सबैमा। फेरि यसको दाजु यस्तो फुर्काउँदैछ भनेको पनि होइन, अब गर्छ र त गर्छ भनेको नि त होइन। अब जे भने मैले अस्ति नै अलिकति यो त मलाई चाहियो अलिकति ब्लगहरू बनाउँदाखेरि भनेर फोटो पठाएको थियो। पर्खिन मलाई एक दुई दिन म किनिदिन्छु भन्दै थियो, अन्त पर्खेर पनि किनिसकेको छ है त। म यहाँ हार्डवर्क गर्दै गर्छु, I'm trying my best, हुन्छ होला एक दिन त सक्सेस है त। त्यही भन्दै फेरि पनि एकदम धन्यवाद भन्दै, हरेक के भन्नु, अब स्टडी गर्दा पनि मलाई सपोर्ट गर्थ्यो, तर अब के गर्नु, उसले भनेको जस्तो स्टडी भएन मेरो है। अब सक्दो त ट्राई गरेको थिएँ, तर अलिक नसक्ला जस्तो भएर चाहिँ अब के गर्नु, दिमागले काम नगरिसकेपछि चाहिँ जति पढ्यो भने पनि हुँदैन रहेछ। त्यही हो, त्यसको लागि चाहिँ एकदमै सरी भन्छु मेरो दाजुलाई, सपोर्ट एकदमै गर्नुभएको थियो है। मलाई क्लास 12 सक्दाखेरि पनि अप्सन दिएको थियो के के गर्ने भनेर, तर मैले अब उसको अप्सन एउटा पनि चुज गर्न सकिनँ, किनभने मेरो दिमागले नभ्याउने टाइपको थियो कि। अरू पनि थियो तर मलाई अलिकति त्यति इन्ट्रेस्टहरू भएन र है। त्यतिकै पो यस्तोतिर देशपुर सकेर अलिअलि कामहरू गरेर अहिले दाजुकै डिपार्टमेन्टमा छु है। त्यही पनि स्पेसली मेरो दाजुलाई thank you so much for supporting me till now है। यहाँदेखि उता पनि सपोर्ट गर्छ जस्तो लागिरहेछ है त। ल अब चाहिँ म हस्पिटल पुगिसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ, शीतल भइरहेछ यहाँनिर। जब मैले ब्लग बनाउँछु यो बाटो हिँड्दाखेरि तपाईँहरूले यो नजारा चाहिँ देखिहाल्छु है त। अहिले चाहिँ यस्तो भइरहेछ एकदम बबाल। साथीभाइहरू, म चाहिँ आधी बाटो पुगिसकेको छु है त। निधारबाट हेर्नु नि गाइस, यहाँ पसिना चुहिसक्यो है। अब कति लामो हुँदो रहेछ है। आमामा। जाँदैछु है म चाहिँ, हेर्नुहोस् कति लामो छ। रुखपात सब देख्दो रहेछ। मेरो पछाडि कोही आएको छैन, देख्दैन। थाम कस्तो देख्दैछ।
ल है त, यो सेल्फी स्टिकमा लामो पनि गरियो, छोटो गरेर पनि गरियो, अहिले चाहिँ मिडलमा छ। घामले चाहिँ यस्तो दिइरहेछ यताबाट चाहिँ फोकस। आम्मामामा, निधार पिल्छिन बेला भइसक्यो। तपाईँलाई म यहाँ यति नै रहेछ। म कहाँ तिमी कहाँ भने जस्तो भएछ। हेर्नुहोस्, यस्तो यस्तो हो नि त सेल्फी स्टिक चाहिँ यहाँ पक्रिनु पऱ्यो राम्रो। हेर्दैछ अर्कोले, ओए के हो यस्तो डन्ठा बोकेर जान्छ भने चाहिँ यस्तो जङ्गलमा नि हेर्नुहोस्, स्वात्तै कता पस्यो पस्यो। आज यो सेल्फी स्टिकको चाहिँ पुरा काम भयो काम। सर हो घाम उँधो गरेर पनि गर्ने भए। यहाँ यो चाहिँ पानी बोकेको यहाँ अहिले तिर्खा लाग्दा खानु पऱ्यो नि त। यस्तो गरेर पनि बनाउनु पर्ने हुने है। यस्तो गरेर पनि यो म त्यो दानामा पुग्नु सक्दिनँ टिप्नु, तर मेरो क्यामेरा पुगेर आउँछ ल। इस हेर्नुहोस् यो के को दाना हो, टक्कै यहाँ दाना दामी देख्दैछ है स्वाट्टै यहाँ। वा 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 वा। ल त गाइस, अब चाहिँ पुग्न आँटिसकेको छ, पुगेर पनि कामहरू गर्नुपर्ने हुन्छ। ल त गाइस, म चाहिँ यहाँनिर शीतल तापिरहेको छु चौतारामा है। ल आजको ब्लग के कस्तो हुन्छ सबैजनाले माया गरिदिनु है त। अन्तिम समय हेरेर एउटा लाइक सेयर कमेन्ट चाहिँ एक एकवटा है सबैजनाले है। मजेदार मजेदार ब्लगहरू आउँदैछ आउँदैछ है त। तर टाइम पो छैन र कता कता जानु लागि, खै यस्तै छ ड्युटी बेलुका बिहान, र त्यही भएर सबैजनालाई है त अर्को ब्लगमा भेटौँ भन्दै म चाहिँ जाँदैछु ड्युटी। यहाँ चाहिँ यहाँनिर बिछाउने जग्गा छ, बिछाइरहेको छु है त गाइस। ल सबैजनालाई बाई बाई, भेटौँ ल अर्को ब्लगमा है त, बाई बाई।